उपवास भनेको के हो त? आज हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। परमेश्वरका प्याराहरू सबैजनालाई येशू मसीहको नाउँमा जय मसीह। उपवास भनेको के हो भनेर बुझ्नको लागि केही प्रश्नहरूबाट भएर जाउँ। के उपवास विशेष छ? प्रश्न नम्बर 2, उपवास बसेर गरिएको प्रार्थना अरू प्रार्थना भन्दा के विशेष हुन्छ? प्रश्न नम्बर 3, गम्भीर र गहिरो प्रश्न। उपवास बसेर गरिएको प्रार्थना यदि विशेष प्रार्थना हो भने मानिस भोक भोकै बसेर परमेश्वरसँग मलाई यो दिनुस् त्यो दिनुस् भन्दै भिख माग्दाखेरि परमेश्वरलाई आनन्द आउँछ त्यसो भए? त्यसो होइन भने उपवासको प्रार्थना किन जरुरी पर्यो त? प्रश्न नम्बर 4, परमेश्वर त प्रेम होइन र, तब के प्रेमले यस्तो गर्न सक्छ? यी प्रश्न र जिज्ञासाहरू छन् नै। अनि यस पछाडिका अरू प्रश्नहरू, उपवास कसरी बस्ने, कति बजेबाट कति बजेसम्म बस्ने, कुन बार बस्ने, उपवास बस्दा अनलाइनमा जोडिएर प्रार्थना गर्न मिल्छ कि नै, उपवास बस्दा एक्लै प्रार्थना गर्ने कि अरूसँग जोडिएर प्रार्थना गर्ने, उपवास बस्दा कतिजनासम्म मिलेर प्रार्थना गर्न सकिन्छ, उपवास कुन कुन विषयमा बस्न मिल्छ, उपवास बस्दाखेरि कसको लागि प्रार्थना गर्न मिल्छ, उपवास बस्दा आफ्नो लागि प्रार्थना गर्न मिल्छ कि नै, अरूको लागि प्रार्थना गर्न मिल्छ कि नै, उपवास बस्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? यी अरू सबै सामान्य विषयहरू भए, तर विशेष विषय चाहिँ प्रश्न नम्बर 1 देखि 4 नम्बरसम्मको प्रश्न अघि मैले जुन सुरुमा गरेँ त्यो असाध्यै महत्त्वपूर्ण, विशेष गरेर प्रश्न नम्बर 3 अत्यन्तै गम्भीर प्रश्न हो। अब यसरी जसले बुझेर उपवास बस्दछ, यी प्रश्नहरूको उत्तर जानेर वास्तवमा परमेश्वरले किन उपवास बस भनेर भन्नुभयो त, हामी किन उपवास बस्नुपर्छ त भन्ने विषयमा जो स्पष्ट भएर उपवास बस्दछ, त्यस्तो मानिसहरूको घरमा, परिवारमा र स्वयं व्यक्तिगत जीवनमा पनि जीवनको ज्योति बिहान झैँ फुटेर निस्कनेछ। उनीहरू चाँडै निको हुनेछन्। धार्मिकता उनीहरूको अघि अघि लाग्नेछ। महामहिम परमेश्वरको महिमा चाहिँ पछिल्तिर उनीहरूको रक्षक हुनेछ, जसले बुझेर उपवास बसेका छन् र साँचो तरिकाले परमेश्वरलाई मनपर्ने किसिमको उपवास बसेका छन्। पुकारा गर्नेछन् र परमप्रभुले उनीहरूको पुकारा सुन्नुहुनेछ र परमेश्वरले उनीहरूलाई जवाफ दिनुहुनेछ। परमप्रभुले उनीहरूको सुदिन फर्काइदिनुहुनेछ। तिनीहरूले जीवनको जग बसाल्नेछन्, पर्खाल निर्माण गर्नेछन्, उन्नतिको नयाँ बाटो हिँड्नेछन्। जानेर उपवास बस्नेहरूको लागि यी कुराहरू हुन आउनेछ। जानेर उपवास बस्नेहरूले परमेश्वरको रमाहट प्राप्त गर्नेछन्, गरिमा साथ उच्च स्थान प्राप्त गरी सम्मानित जीवन बिताउनेछन्। जानेर उपवास बस्नेहरूले जे गर्छन् त्यसमा तिनीहरू सफल हुनेछन्। त्यस कारणले गर्दाखेरि उपवास असाध्यै महत्त्वपूर्ण छ र उपवास बस्नु किन पर्छ भन्ने कुरा पनि जान्नु त्योभन्दा ज्यादा महत्त्वपूर्ण छ। किनभने नजानिकन गरेका उपवासहरू त केवल मानिसले सिकाएको शिक्षा दीक्षा मात्रै हुन जाँदछ, तर महामहिम परम प्रधानको परम पवित्र परमेश्वरको नजरमा कस्तो किसिमको उपवास चाहिँ ग्रहणयोग्य हुन्छ त? यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। परमेश्वर स्वयंले पनि योएल 2 अध्यायको 12 पदमा उपवास बस भनेर त्यहाँ हुकुम गर्नुभएको छ। उपवास बसेर प्रार्थना गर भनेर त्यहाँ परमेश्वरले हुकुम गर्नुभएको छ। यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो प्रश्नबाट जाउँ, उपवास भनेको के हो त? उपवास भनेको वास्तवमा हामीले शरीरमा खाइ आएको, पी आएको जल अथवा भोजनलाई छोडेर पूर्ण रूपले समर्पित भएर परमेश्वरमा जोडिन जानु हो। उपवास पनि अनेकौं प्रकारका हुन्छन्। कसैले मिठो मसिनो छोडेर बस्लान्, कसैले अन्न पानी छोडेर बस्लान्, त्यस्तै अरू धेरै, कसैलाई कुनै कुरा असाध्यै मन परेको छ त्यो कुरालाई त्यागेर उनीहरू त्यो केही दिन उपवास बस्लान्। यस्ता किसिमका धेरै प्रकारको उपवासहरू हुने गर्दछन्। तर तपाईँ र मैले यसरी उपवास चाहिँ किन बस्नुपर्छ त? किन यसरी परमेश्वरसँग जोडिनुपर्छ त? यहाँ गम्भीर र गहिरो रहस्य छ। यसको अर्थ चाहिँ वास्तविक शारीरिक भन्दा पनि परमेश्वरसँग हामी चेतनामा जोडिने, आत्मामा जोडिने कुरा चाहिँ बडो गहिरो र गम्भीर अर्थ राख्दछ।
र हामीले संसारमा भोको बसेर, हामीले संसारमा अन्न पानी छोडेर, कुनै आफूलाई मनपर्ने कुरा छोडेर, मनपर्ने लुगा नलगाएर, मिठो मसिनो नखाएर यसरी गरिएको उपवासले चाहिँ एउटा कुरा प्रत्यक्ष रूपमा चेतनामा परमेश्वरतिर हामीलाई ढल्काइराखेको हुन्छ। त्यो चाहिँ के हो भने, प्रभु तपाईँ बिना चाहिँ म प्रशस्ततामा पनि भोकै छु। अन्न नखाएर उपवास बस्नु भनेको त्यो वास्तवमा, नत्र शारीरिक भात पकाएर खानेकुरा नखाने कुरासँग परमेश्वरलाई के सरोकार छ र? त्यो त परमेश्वरले मानिसलाई खाऊ भनेर दिनुभएको अन्न हो। मानिसले खाना पकाएर खाँदाखेरि त परमेश्वरको महिमा हुन्छ हेर्नुहोस्। तर उसले सही समयमा खाना खाँदैन भनेदेखि अथवा उसले चाहिने भन्दा ज्यादा लोभ गरेर खान्छ भनेदेखि, खन्चुवा बानी छ भने उसले चाहिँ होस गर्नु पर्यो। तर ठिक ठिक समयमा खाना खानु त परमेश्वरको महिमा हो, किनभने उहाँले त्यही हुनको निम्ति अन्न बनाउनु भयो, त्यही हुनको निम्ति मानिसलाई परमेश्वरले भोको दिनुभयो, पेट दिनुभयो। र जब अन्न, भोक र पेटको मिलाप हुन्छ, परमेश्वरको महिमा हुन्छ, किनभने तिनीहरू त्यही कामका निम्ति बनिएका हुन्। जुन कामको निम्ति परमेश्वरले जुन थोकलाई बनाउनु भयो, त्यो थोक त्यही कुरामा पूर्ण हुँदाखेरि, उत्तम तरिकाले पूर्ण हुँदाखेरि त्यो कुराले परमेश्वरको महिमा गर्ने गर्दछ, परमेश्वरको महिमा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि मानिस भोको बसेर प्रार्थना गर्यो कि अघाएर प्रार्थना गर्यो कि भन्ने विषयसँग परमेश्वरलाई कुनै सरोकार हुने थिएन। तर वास्तवमा यहाँ सरोकार हुनको पछाडि एउटा कारण चाहिँ के हो भनेदेखि, तपाईँ र म जब पनि उपवास बस्छौँ त्यसको अर्थ चाहिँ यो हो कि परमेश्वरलाई हामीले यो बताइरहेको कि प्रभु, शरीरमा मैले जे जति कुरा प्राप्त गरिरहेको छु, चाहे त्यो खानेकुरा होस्, घर, गाडी, पैसा, धन दौलत, सुन चाँदी, इष्ट मित्र, जति कुराको सम्पन्नता भए पनि यदि तपाईँ चाहिँ हुनु भएन भने म नङ्गै नै छु। यदि प्रभु तपाईँ चाहिँ हुनु भएन भने म भोकै नै छु। प्रभु तपाईँ हुनु भएन भने म दरिद्र छु। संसारको कुनै पनि थोकले मेरो जीवनको वास्तविक तृष्णा मेटाउन सक्दैन, मलाई जीवनमा प्रवेश गराउन सक्दैन। त्यस कारणले मलाई तपाईँको आवश्यकता छ, मलाई तपाईँको आवश्यकता छ भनेर परमेश्वरको उत्कट इच्छा गर्नु, परमेश्वरको उत्कट चाह गर्नु, यो कुरालाई चाहिँ नि प्रतिज्ञात्मक रूपले शारीरिक भोजनहरू, यसो आरामहरू त्याग गरेर उपवास बसी परमेश्वरसँग जोडिँदाखेरि चाहिँ यसरी आत्मिक गहिरो रहस्यसँग जोडिन जाँदछ। त्यस कारणले गर्दाखेरि उपवास बस्नु जरुरी छ। त्यसको अर्थ नै संसारमा भएका सबै थोक मसँग भए पनि परमेश्वर हुनुहुन्न भने चाहिँ म नाङ्गो छु, म दरिद्र छु, म भोको छु, म तृषित छु, म हेलित छु, म निन्दित छु, म लाचार छु, म केही न कामको भइरहेको छु भन्ने कुरा चाहिँ परमेश्वरलाई हामीले देखाएको। अनि प्रभु मलाई तपाईँ चाहिन्छ, अनिवार्य चाहिन्छ भनेर परमेश्वरलाई बताएको। यो ढङ्गबाट परमेश्वरको खोजी, परमेश्वरको तृष्णा, परमेश्वरको प्राप्तिको चाहना मानिसहरूले शरीरमा उपवास बसेर परमेश्वरमा कृतज्ञता जाहेर गरेका हुन्। उपवासको अर्थ वास्तवमा यो हो। अनि जसले यसरी परमेश्वरको खोजी गर्छ र जसले परमेश्वरलाई यति तीव्र तरिकाले उत्कट तृष्णा गर्छ, चाह गर्छ, इच्छा गर्छ, त्यही मानिसहरूसँग परमेश्वर बस्न आउनुहुनेछ। अनि जोसँग परमेश्वर बस्न आउनुहुन्छ, जोसँग परमेश्वरको वास छ, त्यो मान्छेको जीवनमा ज्योतिको बिहान फुटेर निस्कनबाट कसले रोक्न सक्ने? धार्मिकता उसको अघि अघि जानबाट उसलाई कसले रोक्न सक्ने? परमेश्वरको सुरक्षा उसको पछिल्तिर हुँदै आउनुकोबाट उसलाई कसले रोक्न सक्ने? उसले पुकारा गर्दा परमेश्वरले उसलाई जवाफ दिनबाट कसले रोक्न सक्ने? उसको सुदिन परमेश्वरले फर्काइदिनबाट कसले रोक्न सक्ने? उसको जीवनको जग बसाल्नबाट, जीवनको पर्खालहरू निर्माण गर्नबाट, उन्नतिको बाटो बनाउन र हिँड्नबाट, परमेश्वरको रमाहट प्राप्त गर्नबाट, गरिमामय र उच्च स्थान प्राप्त गरी सम्मानित जीवन बिताउनबाट र जे गर्यो त्यसमा सफल हुनबाट उसलाई कसले रोक्न सक्छ? जब परमेश्वर नै उसँग वास गर्नुहुन्छ र उसले गरेका हरेक काममा परमेश्वर हुनुहुन्छ भनेदेखि। यो कुरालाई गहिरिएर ध्यानपूर्वक जान्न जरुरी छ। हेर्नुहोस्, र उपवासको अर्थ नै के रहेछ र किन रहेछ भन्ने कुरा आज तपाईहरूले जान्नुभएको छ र यो जान्न अत्यन्तै जरुरी थियो।
तपाईहरू आशिष पाउँदै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। तपाईहरूलाई कुनै प्रश्न भयो भनेदेखि प्लिज निर्धक्कसँगले कमेन्ट बक्समा सोध्नुहोला। अनि मैले 3 नम्बरको प्रश्न एकदम गम्भीर छ भनेर भनेको थिएँ। मानिस भोकै बसेर तृषित भएर परमेश्वरसँग मलाई यो दिनुहोस् त्यो दिनुहोस् भनेर भिख माग्दा परमेश्वरलाई आनन्द आउँछ? अह, त्यस्तो आउँदैन। तर यहाँ त अन्न भोकको निम्ति, पेटको निम्ति हो र अन्न भोक र पेटको मिलाप हुँदा त परमेश्वरको महिमा हुन्छ। त्यस कारणले गर्दाखेरि कोही पनि भोको बसेर परमेश्वरसँग भिख मागेको परमेश्वरलाई मन पर्दैन। तर मानिसले आत्मिक तरिकाले ईश्वरको चाह कस्तो गरेर गरिरहेको छ भन्ने कुराको स्पष्टीकरण चाहिँ शारीरिक थोकको त्याग गरेर मानिसहरूले परमेश्वरसँग जोडिने त्यो उत्कट इच्छा र चाह राखेको कुरा चाहिँ प्रकटीकरण गर्नको निम्ति मानिसहरू उपवास बस्ने गर्दछन्। र परमेश्वरले मानिसको यो उत्कट चाह र इच्छालाई बुझेर परमेश्वरले पनि स्वीकार गरिदिनु भएको छ। र यहाँ त परमेश्वरले हामीलाई प्रेम र करुणा र माया गरेको देखिन्छ। किनभने परमेश्वरको नजरमा वास्तविक उपवास के हो त भनेर भन्दाखेरि चाहिँ पापबाट अलग रहनु, अधर्मबाट, शैतानी कुराहरूबाट, शारीरिक कुराहरूबाट, दुष्टताबाट, छलबाट, सबै प्रकारका अनैतिक र पापबाट अलग रहनु साँचो उपवास यो हो। र परमेश्वरले खोज्नु भएको किसिमको उपवास चाहिँ यशायाहको पुस्तक 58 अध्यायको 6 पददेखि 7 पदसम्म यसरी लेखिएको छ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जातका भाइहरूबाट नलुक्नु होइन र? परमेश्वरले भन्दै हुनुहुन्छ, मैले तिमीहरूबाट खोजेको उपवास त यस्तो किसिमको हो, तर तिमीहरू चाहिँ छाक छोडेर, भात छोडेर, पानी छोडेर, मिठो मसिनो नखाएर उपवास बस्छौ। तर उपवास बस्दै गर्दाखेरि तिमीहरू रिसाउँछौ, गरिबहरूलाई तिरस्कार गर्छौ, जातीय भेदभाव, लैङ्गिक भेदभाव, धनी गरिब बीचको भेदभाव, कालो गोरो बीचको भेदभाव, होचो अग्लो, बलियो नबलियो, यस्ता किसिमका अनेकौं भेदभाव तिमीहरूमा छ। तब तिमीहरूको यस्तो खालको उपवास कसरी मान्य हुन सक्छ? कुनै पनि रीतिले म यस्तो ग्रहण गर्दिनँ। किन यसरी परमेश्वरले यस्तो किसिमको उपवास तिरस्कार गर्नुहुन्छ भन्दा चाहिँ परमेश्वरले खोज्नु भएको किसिमको उपवास भात छोड्नु, पानी छोड्नु, मिठो मसिनो छोड्नु होइन, पाप छोड्नु, अधर्म छोड्नु, अज्ञानता छोड्नु, मूर्खता छोड्नु, सबै प्रकारका पापमय स्वभावलाई छोड्नु र गरिबहरूसँग हुनेले नहुनेसँग बाँडेर खानु, नाङ्गोलाई वस्त्र ओढाइदिनु, विधवाहरूको पक्षमा उभिदिनु, अनाथहरूको हेरचाह गर्नु, अन्यायमा परेकाहरूलाई न्याय दिलाउनु, आफ्नो दाजुभाइसँग मिलेर बस्नु, आमा बुवाको आदर गर्नु, श्रीमान श्रीमतीको प्रेम घनिष्ठ हुनु, छोराछोरीलाई उन्नत जीवनको निम्ति शिक्षा दीक्षामा हुर्काउनु, सठिक जीवन जिउनु, येशू ख्रीष्टले भन्नुभएको किसिमको वास्तविक र धर्ममय जीवन बिताउनु, साँचो उपवास यही नै हो। र यस्तै मानिसहरूको जीवनमा आशिषहरू फुटेर निस्कनेछन् र यिनीहरूलाई आशिषमय हुनबाट कसैले रोक्नै सक्दैन, किनभने परमेश्वरको वास यस्ता मानिसहरूसँग हुन्छ। अनि यशायाहको पुस्तक 58 अध्यायको 13 र 14 पदमा लेखिएको छ, तिमीहरूले मेरो सबात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सबातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र तिमीहरूलाई देशका उच्च स्थानमा सवार हुने तुल्याउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। तर यहाँ गहिरो कुरा चाहिँ तपाईँ र मैले कस्तो किसिमको उपवास बसिरहेका छौँ? तपाईँ र म कस्तो किसिमको उपवासमा आफ्नो जीवन लगानी गरिरहेका छौँ? यही नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो र तपाईँ र मैले जान्नुपर्ने कुरा यही नै हो। त्यसकारणले उपवास बस्नै पर्छ, तर जानेर बुझेर। उपवास बस्नु भनेको के हो त? उपवास किन बस्नुपर्छ त? यी कुराहरू जानेर बुझेर हामीले परमेश्वरसँग जोडिनु पर्दछ।
र यो किसिमले उपवास बस्नेहरूको जीवनमा मैले अघि नै भने, ज्योति बिहान झैँ फुटेर निस्कनेछ, धार्मिकता उनीहरूको अघि अघि जानेछ, महामहिम परमेश्वरको महिमा चाहिँ पछिल्तिर तिनीहरूको रक्षक हुनेछ। तिनीहरूले पुकारा गर्नेछन् र परमप्रभुले जवाफ दिनुहुनेछ। परमप्रभुले तिनीहरूको सुदिन फर्काइदिनुहुनेछ। तिनीहरूले जीवनको जग बसाल्नेछन्, पर्खाल निर्माण गर्नेछन् र उन्नतिको नयाँ बाटो हिँड्नेछन्। तिनीहरूले परमेश्वरको रमाहट प्राप्त गर्नेछन्, गरिमामय उच्च स्थान प्राप्त गरी सम्मानित जीवन बिताउनेछन्। उपवास सही तरिकाले उपवास बस्नेहरूले जे गर्छन् त्यसमा तिनीहरू सफल हुनेछन्। र सही तरिकाको उपवास के हो मैले अघि नै भने। र हामीले आज शरीरमा अन्न छोडेर, मिठो मसिनो नखाएर, जल नपिएर बसेको उपवास के हो यो पनि मैले बताइसकेँ। यसरी उत्कट परमेश्वरको इच्छा गर्नु र परमेश्वरको नजिक जाने चाह राख्नु नै परमेश्वर हाम्रो साथमा हामीले निम्त गरेर हाम्रो हृदयको ढोका खोलेर प्रभुलाई हामीसँग रहन दिनु हो। र यसो गर्नेहरूले परमेश्वरको वचनअनुसारको जीवन जिउँदछन्, ज्ञान हासिल गर्दछन्, परमेश्वरको आज्ञामा उनीहरूको जीवनको जग बसालिएको हुँदछ। र यस्ता मानिसहरूलाई संसारको कुनै पनि थोकले फिक्री दिँदैन। उनीहरू चर्कोभन्दा चर्को परिस्थिति, युद्धको बीचमा पनि उनीहरू शान्तिमा जीवन बिताइरहेका हुन्छन्। रोग र दुःखमा, कष्टमा अरू सबै आत्तिरहेको बेलामा उनीहरू चाहिँ शान्तमय जीवन बिताइरहेका हुन्छन्, किनभने उनीहरूलाई कुनै कुराको फिक्री छैन। साँचो तरिकाले उपवास के हो भनेर बुझ्नेहरूको लागि। त्यसकारण ज्ञान प्राप्त गर्नु, ज्ञानलाई हासिल गर्नु त्यो तपाईँ र मेरो पहिलो कर्तव्य हो। र परमेश्वरले पनि यही कुरा तपाईँ र मलाई बताउनुहुन्छ बारम्बार, एकचोटि दुईचोटि होइन, हेर्नुहोस्। त्यसकारणले ज्ञानलाई हासिल गर्न जरुरी छ। अब यहाँदेखि बाँकी प्रश्नको मामलामा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। उपवास कसरी बस्ने त भनेर भन्दाखेरि चाहिँ मत्तीको पुस्तक 7 अध्यायको 16 देखि 18 पदसम्म येशू ख्रीष्टले बताउनुभयो, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहरा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिउन् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यो ढङ्गबाट बस्नु पर्यो। र अब कति बजेदेखि कति बजेसम्म बस्ने त भनेर भन्दाखेरि चाहिँ तपाईँ जतिखेरसम्म सक्नुहुन्छ त्यतिखेरदेखि बस्नुहोस्, त्यतिखेरसम्म बस्नुहोस्। उपवास बस्दाखेरि अनलाइनमा जोडेर प्रार्थना गर्न मिल्छ कि मिल्दैन भन्दा चाहिँ मिल्छ, जोडिएर प्रार्थना गर्न सक्नुहुन्छ तपाईँ। उपवास बस्दा एक्लै प्रार्थना गर्न सकिन्छ कि अरूसँग मिलेर प्रार्थना गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ एक्लै बस्न चाहनुहुन्छ नि एक्लै बसेर प्रार्थना गर्नुहोस्, जोडिएर अरूसँग पनि बसेर प्रार्थना गर्नुहुन्छ भने त्यसो पनि तपाईँ गर्न सक्नुहुन्छ। उपवास बस्दा कतिजनासम्म मिलेर प्रार्थना गर्न मिल्छ भन्दाखेरि चाहिँ जति धेरै भएर पनि प्रार्थना गर्न मिल्यो, एक्लै पनि भएर प्रार्थना गर्न मिल्यो। उपवास कुन कुन विषयमा बस्न मिल्छ भन्दाखेरि चाहिँ परमेश्वरको नजरमा मान्य हुने सबै विषयमा तपाईँ बस्न सक्नुभयो। के उपवास अरूको लागि बस्न मिल्छ भन्दा चाहिँ बकाइदा मिल्छ, बस्नुहोस्। के उपवास आफ्नो लागि बस्न मिल्छ भन्दाखेरि चाहिँ बकाइदा मिल्छ, बस्नुहोस्। र उपवास बस्दाखेरि ध्यान दिनुपर्ने कुरा मैले अघि नै भने, मत्तीको पुस्तक 7 अध्यायको 16 देखि 18 सम्म। म उपवास बसेको छु भन्दै अरूलाई सुनाउँदै नहिँड्ने, अरूलाई देखाउँदै नहिँड्ने, आफू प्रभुसँग उपवास बस्ने र प्रभुको वचनअनुसार उपवास बस्ने, नुहाई धुवाई गर्ने, सफाको सुखिलो कपडा लगाउने छ भनेदेखि, अनि त्यसपछि शिरमा तेल लगाउने अथवा शिरमा केही कुरा आफूले प्रयोग गर्ने कुरा लगाउने, प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने, यसरी उपवास बस्नुपर्दछ। आशा छ यो भिडियोबाट तपाईँहरूले आशिष पाउनुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, स्वास्थ्य, उन्नति भइरहोस्। येशू नाउँमा आमेन।